यो हो हाम्रो दार्जिलिङको पुरानो रिङ्क मल, जसलाई हामी रिङ्क हल पनि भन्छौँ। अनि हजुरहरूको यहाँ धेरै धेरै सुन्दर सुन्दर सम्झनाहरू छोडिएको होला, किनभने यहाँ पहिला नेपाली, हिन्दी, इङ्ग्लिस मुभीहरू हेर्ने गरिन्थ्यो है। अनि हजुरहरूलाई एउटा क्वेसन गर्न चाहन्छु, सबैजनाले कमेन्टमा भन्नुहोला, यो रिङ्क मल अहिले छैन, तर अहिले यहाँ के छ? हजुरहरू कस कसलाई थाहा छ कमेन्टमा भन्नुहोला। अनि अर्को इतिहास के छ भने, जब पनि हाम्रो दार्जिलिङ हिल स्टेसन व्यापारको केन्द्रबिन्दु बन्दै गयो, त्यस समयमा युरोपेलीहरू यहाँ आएर यसरी सुन्दर सुन्दर महलहरू बनाउन थाले। अनि त्यसमध्ये यो पनि एउटा हो, ओह्रालो छाना भएको है, अनि चिम्नी भएको। त्यस समयमा यो चाहिँ युरोपेलीहरूले रोलर स्केटिङ, आइस स्केटिङ खेल्ने गर्थे अरे यहाँनिर। त्यस समयमा कुनै मुभीहरू देखाइन्थेन, यो बादमा गएर चाहिँ यो मुभी हल भएको हो। अनि अब यति सुन्दर ठाउँलाई उहाँहरूले चाहिँ आफ्नो साथीभाइलाई बोलाएर, युरोपेली आफ्नो साथीभाइ धनी व्यक्तिहरूलाई बोलाएर यहाँनिर आफ्नो समय बिताउने गर्थे अरे। अनि यो इतिहासले भन्छ। तर अब यति सुन्दर ठाउँलाई अब अहिले दार्जिलिङमा भत्कायो होइन, अर्कै केही बनाएको छ। हजुर कस कसलाई थाहा छ त्यो कमेन्ट गरेर भन्नुहोला। ल हुन्छ।